सनराइज बैङ्कको वित्तीय अवस्था कस्तो छ, त्यसको बारेमा हेरौँ। यसको इपिएस 5 डाटा पोइन्टबाट हेर्दाखेरि के छ भन्दा 81-82को क्वार्टर थ्रीमा यसको चाहिँ 9.05 थियो। 81-82को फोर्थ क्वार्टरमा 16.91 भयो। त्यस्तै 82-83को क्वार्टर वानमा 5.46, क्वार्टर टूमा -2.04, अहिले क्वार्टर थ्रीमा 10.15 भइसकेको छ भने यसको इपिएस चाहिँ सुधारेको छ। यो इपिएस किन घटेको भन्दा यसले बोनस दिएको थियो, त्यस कारणले गर्दाखेरि यसरी चाहिँ घटेको हो इपिएस। अहिले फेरि चाहिँ अझै पनि फोर क्वार्टरसम्म जाँदाखेरि करिब करिब 16को हाराहारीको यसले चाहिँ इपिएस बनाउन सक्ने देखिन्छ। इपिएसमा ग्रेजुअली इन्क्रिज देखिन्छ। त्यस्तै यसको नेट प्रफिट डाटा हेर्दा के छ भन्दा नेट प्रफिट 81-82को क्वार्टर थ्रीमा यो पोइन्टमा थियो। त्यस्तै 81-82को क्वार्टर फोरमा चाहिँ एकदम पिकमा थियो, टपमा थियो भने 82-83को फर्स्ट क्वार्टरमा चाहिँ एकदमै घट्यो, सेकेन्ड क्वार्टरमा पनि अझै घट्यो र तेस्रो क्वार्टरमा यसले चाहिँ अहिले चाहिँ एकदमै राम्रो सुधार गरिसकेको छ। यो तेस्रो क्वार्टर बराबरको हाराहारीमा ल्याइसकेको छ भने फोर्थ क्वार्टरमा अब यसले यो बराबरको हाराहारीमा बनायो भने यसले फेरि 10%भन्दा बढी चाहिँ बोनस दिन सक्ने, क्यास दिन सक्ने क्यापेसिटीको बन्न सक्छ। नेट प्रफिटमा पनि ग्रेजुअली इन्क्रिज गरिरहेको छ, इपिएस पनि ग्रेजुअली इन्क्रिज भइरहेको देखिन्छ। त्यस्तै यसको नेटवर्थ पनि यसरी बढिरहेको। नेटवर्थ 82-83को सेकेन्ड क्वार्टरमा आउँदाखेरि एकदम नै घट्यो भने अहिले चाहिँ वृद्धि हुँदैछ भने यो चाहिँ नेटवर्थ पनि यसले वृद्धि गर्दै गएको देखिन्छ। र अर्को यसको सबैभन्दा नराम्रो पक्ष अहिले के छ भन्दा एनपिएल छ। एनपिएल चाहिँ यसको यसरी ग्रेजुअली घटाएको थियो, एकदम नै 82-83को सेकेन्ड क्वार्टरमा एकदम राम्रो घटाएको थियो, होइन? तर चाहिँ अहिले यसको एनपिएल चाहिँ यहाँ के छ, थर्ड क्वार्टरमा एकदम नै बढी भएको छ। यो चाहिँ अलिक प्रेसरवाला कन्डिसन छ यसलाई। यो एनपिएल घटाएको खण्डमा यसको इपिएस, नेट प्रफिटमा पनि एकदमै ग्रेजुअली इन्क्रिज हुनेछ। अब फोर्थ क्वार्टरमा यसले राम्रो पर्फर्म गर्छ कि गर्दैन, त्यो चाहिँ हेर्न बाँकी नै छ है त। यसको रिपोर्टमा भएका कुराहरूलाई हेरौँ। लागत चाहिँ घटायो यसले, कस्ट अफ फन्ड लागत चाहिँ घटाएको छ, यो राम्रो कुरा हो। डिपोजिट बढिरहेछ, डिस्ट्रिब्युटेबल प्रफिट बढिरहेछ, इपिएस बढिरहेछ, इपिएस रिपोर्टेड, एनुअलाइज सबै बढिरहेछ। इन्ट्रेस्ट स्प्रेड दर चाहिँ घटिरहेछ, यो चाहिँ राम्रो होइन। इन्ट्रेस्ट स्प्रेड दर चाहिँ बढ्यो भने मात्र ब्याङ्कलाई चाहिँ राम्रो आम्दानी हुन्छ। यसले चाहिँ आम्दानीमा सङ्कुचन ल्याउन सक्छ। लोन बढिरहेछ, ठिक छ, 5.23%। Loan and advance to BFI बढिरहेछ। नेट फी कमिसन इन्कम यो पनि बढिरहेछ। इन्ट्रेस्ट इन्कम पनि 50%भन्दा बढी बढाएको छ। नेट प्रफिट पनि बढाएको छ, नेटवर्थ बढाएको छ। एनपिएल अब यो म्याक्सिमम् 262%ले एनपिएल बढ्यो, यो नराम्रो पक्ष हो। अपरेटिङ प्रफिट बढाएको छ, पेड अप क्यापिटल बढाएको छैन, त्यति छ। रिजर्भ पनि बढाएको छ, रिटेनिङ अर्निङ पनि बढाएको छ, रिटर्न अफ एसेट छ, रिटर्न अफ इक्विटी सबै बढाएको छ, टोटल एसेट पनि बढाएको छ, इक्विटी बढाएको छ, लायबिलिटिज पनि बढेको छ, होइन? भनेपछि यसको यो एनपिएलमै समस्या छ, अरू चाहिँ सबै एकदमै बेस्ट पर्फर्म गरिरहेको छ एलएसएल लक्ष्मी सनराइज बैङ्कले भन्ने कुरा देखिन्छ।